हेलो, नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ पैसाको साथमा छु है ल। अनि त्यो अस्ति यो पैसा चाहिँ के को भन्दाखेरि चाहिँ अस्ति मैले लट्री काटेको थिएँ नि, त्यो लट्रीको पैसा हो। सो यो पैसा चाहिँ म के काममा लगाएँ, के गरेँ भनेर चाहिँ आज भिडियो बनाउन गइरहेको छु। लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस् होला है सबैजनाले। अनि सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि म यहाँ चाहिँ डाइरेक्ट दोकानमा गएँ लट्री साटेको बादमा होइन। अनि यहाँ चाहिँ उसलाई भैयालाई बोलाएको थिएँ, भैया त थिएन रहेछ। अनि छोरीले चाहिँ भने पापालाई बोलाइदिन्छु भनेको बादमा चाहिँ म आएँ। अनि भैया चाहिँ त्यहाँनिर आउनुभयो होइन। अनि मलाई चाहिँ एउटा सामान लिनु थियो घरको लागि हो, एकदमै इम्पोर्टेन्ट थियो। पहिल्यैदेखिको सोचेको, लट्री फसिनुभन्दा अगाडिदेखिकै सोचेको थिएँ मैले होइन, तर आज पुरा भयो है। के हो भन्दाखेरि चाहिँ हाम्रो किचन देख्नु भएको होला तपाईँहरूले, हाम्रो किचन मैले भिडियो बनाइरहेको हुन्छु है। अनि त्यसमा चाहिँ हाम्रो किचनमा चाहिँ सिलिङ छैन है। अनि सिलिङ नभएकोले गर्दाखेरि चाहिँ अब पानीहरू पर्दाखेरि अलिक असुविस्ता हुन्छ नि त। त्यही भएर चाहिँ मैले सोचेँ कि रेनी सिजन पनि आउँदैछ है, यो पैसाले चाहिँ म चाहिँ सिलिङ किन्छु, सिलिङ लगाउँछु भनेर सोचेँ होइन। बेसी पनि त लाग्दैन, पुगिहाल्छ भनेर सोचेँ। सो त्यही भएर चाहिँ मैले चाहिँ भैयालाई चाहिँ मेजरमेन्ट दिएँ घरमा सोधेर यति यति लाग्छ भनेर। अनि 8 पिस बिटिङ किनेँ, अनि मैले यो प्लास्टिक किनेँ होइन। Then after उहाँलाई पेमेन्ट गरिदिएँ। लटरीको पैसा तपाईँलाई देखाएको 750 टोटल भएको थियो है। अनि त्यसमा चाहिँ सब दिएर चाहिँ म चाहिँ अब चाहिँ घरतर्फ लाग्दैछु आज चाहिँ है। अनि मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। जतिजनाले मन पराइदिनुहुन्छ सेयर पनि गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्। अनि यो मेरो कालोबाट देख्नुहुँदैछ नि, यो चाहिँ मेरो पैसाको झोला होला तपाईँलाई देखाएको। त्यही हो त, यहाँनिर भिडियो बनाउँदै बनाउँदै बाटोमा जाँदैछु, टाइम पास पनि हुन्छ है। अनि हातभरि सामान बोकेर जाँदै थिएँ। सो त्यो मेरो काम चाहिँ गरिहाल्नु पऱ्यो भनेर होइन। अनि नेक्स्ट डे बिहान मर्निङमा चिया बनाएँ, मिठो चिया बनाएँ होइन। एन्ड then चिया बनाएको बादमा चाहिँ आज चाहिँ सिलिङ गर्नुपर्छ हाम्रो घरमा। अनि आप्पालाई भने सिलिङ गर्नुपर्छ है, एकदम जोस दिएँ। आप्पाले चाहिँ अल्छी गर्नु हुँदै थियो नि त होइन। अब चाहिँ कस्तो खालके छ भन्दाखेरि चाहिँ नि उसलाई मन परेको, उहाँलाई मन परेको काम चाहिँ पुरा गर्नु मनपर्छ, दिक नमरिन्जेलसम्म पुरा गर्नु मनपर्छ होइन। तर उसलाई अल्छी लागेको दिन होइन, काम नमन परेको, काम गर्नु मन नपरेको बेलामा उसलाई काम मन नपर्ने कामहरू छ भने चाहिँ अलिक अल्छी गर्नुहुन्छ क्या, इन्ट्रेस्टै लिनु हुँदैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ सोचेँ कि अब चाहिँ म जोस दिन्छु, जोस दिएको बादमा मात्रै हुन्छ भनेर चाहिँ होइन, गर्नै पर्छ गर्नै पर्छ भनेर चाहिँ मैले नै भनेँ, गरिहाल्नुपर्छ, यो जरुरत छ भनेर भनेँ होइन। तपाईँलाई बिचमा एउटा कुरा, यहाँ चाहिँ मैले बटम काट्दैछु होइन। आरी चलाउनु चाहिँ मैले पहिल्यै जानेको, स्कुल पढ्दाखेरि नै जानेको यो आरीहरू चलाउनु चाहिँ, किनभने चाहिँ मेरो चाहिँ दादा हुनुहुन्छ होइन, दादाले चाहिँ पुरा त्यस्तोहरू चाहिँ सिकाउनु भएको नि त पहिल्यै। अब आरी चलाउनु, रुखमा चढ्नु हो, त्यहाँदेखिको त्यो दाउराहरूको क्रसकट काट्नु, आम्मामा कस्तो बेसी सिकाउँथ्यो होइन, सिकाउँथ्यो। अब त्यतिकै त्यतिकै सिकेँ साथ साथमा हिँडेर होइन। सो अहिले काम पनि लागिरहेछ, खुसी पनि लाग्छ होइन। यो सबै कामहरू सिकेको भए, सिक्दाखेरि जानेको देख्दाखेरि आफूलाई खुसी लाग्छ, तपाईँहरूलाई पनि त लाग्छ होइन त्यस्तो। सो मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नुहोस् है। अनि कतिजनाले भन्नुहुन्छ नि क्या हो, अब यो मैले यो सिलिङ चाहिँ मैले चाहिँ मेरो अब कम्ती नै भए पनि होइन, कम्ती पैसाको भए पनि होइन, एउटा लट्री फसाएर चाहिँ, लट्री फसेको पैसाले चाहिँ सिलिङ गरेको हो होइन। अनि कतिजना भन्नुहुन्छ नि क्या, हे त्यसै आएको पैसा त्यसै जान्छ भनेर भन्नुहुन्छ नि त होइन। अन्तखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन क्या, आफ्नो मान्छेको मन हो है, आफूले त्यसै आएको पैसा म त्यसै फ्याँक्छु अथवा यो गर्छु त्यो गर्छु, म केही गर्दिनँ भन्यो भने केयरलेसले त्यसै मस्तायो भने त्यसै नै जान्छ। तर यत्तिकै हौ यति भए पनि पैसा आयो म केही कुछ काम गर्छु भन्यो भने त्यो पनि हुन्छ, नगर्दा भन्दैन नि पैसाले होइन। त्यही भएर चाहिँ आफ्नो इच्छा क्या, आफूलाई आफूले चाह्यो भने सब कुछ हुन्छ है। त्यही भएर अब चाहिँ हामी दुईजना मेजरमेन्ट गर्नु स्टार्ट गऱ्यौँ, म र आपा चाहिँ है। अनि साह्रो पऱ्यो, यति साह्रो साह्रो पऱ्यो, किनभने त यो सिलिङको अलिक आइडिया थिएन हो। फर्स्ट सिलिङ, लाइफमा फर्स्ट सिलिङ गरेको भनेको चाहिँ दादासँग गरेको, दादाकै रुममा गरेको। आमामा यस्तो हात गलेको, उँभो फर्केर पनि हेर्नुपर्ने, प्लस हात पनि यसरी यत्रो बढे होइन। अब स्कुलमा पढ्दाखेरि त त्यस्तो ठुलो पनि हुँदैन हाइटहरू पनि होइन। सो अहिले त म अलिकति भए पनि हेल्प गर्नु सक्छु। अन्त त्यही हो, आपालाई चाहिँ अलिकति अल्छी लाग्दै थियो होइन, त्यही भएर होइन छोडिदिनु मै काँटी ठोक्छु भनेर काँटी पनि ठोकिदिइहालेँ। अनि आपाले पनि भने कतिवटा जग्गामा चाहिँ आपाले ठोक्नु भयो, मैले हेल्प गरिदिएँ। यता तन्काउनु तुन्काउनु कुनै के के नै काचाक कुचुक हुँदो रहेछ फेरि क्या, यो अलिक तन्काएन भने चाहिँ। अन्त यस्तो उस्तो आइडिया गरेर तन्काउनु पनि थालेँ। अनि आपाले काँटी ठोक्नु भयो होइन। त्यहाँदेखि त्यसरी त्यसरी हामी एकअर्काले कोअर्डिनेट गरेर चाहिँ हाम्रो कामलाई चाहिँ सक्सेस बनाउने कोसिसमा छौँ स्टिल, बट अहिलेसम्म त कम्प्लिट भएको छैन है। लास्टसम्म कस्तो हुने रहेछ तपाईँहरू पनि हेरिदिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला है त। अनि आजको वेदर एकदम राम्रो थियो, पानी परेको थिएन हो, ठिकै थियो, घाम पनि ठिक ठिकैको थियो, काम गर्ने लायकको थियो है। तर हामीलाई चाहिँ अब त्यस्तो अलिक चिसो चिसो थियो कि, तर पनि हामी चाहिँ त्यो काम गरेर गरेर हप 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 भइसकेको थियो क्या, प्लास्टिकमा गुम्सेर गुम्सेर।
अनि फेरि मैले आपालाई भनेँ कि तपाईँहरू दुईजना पक्रिदिनुहोस् हो, भाइ पनि थियो नि त। अनि भाइ चाहिँ यता सघाउनु आउनु भएको थियो। अनि भाइलाई भनेँ, दुईजना पक्रिदिनुहोस्, म साइडबाट ठ्याङ्की ठ्याङ काटी ठोकिदिन्छु, किनभने काटी ठोक्नु त सजिलो हो भनेर भनेँ। अन्त ओके भनेर भने। अनि यहाँनिर यो साइडको कोनमा चाहिँ के भयो भयो क्या, बेसी भयो कि कम्ती भयो कि हो, हामीले त मिलाउनै जानिनँ, पुरा बिगारिसक्यो होइन। कन्डिसन त नाजुक अवस्थामा पुगिसकेको थियो, हामी मिलाउन नसकेर चाहिँ अब स्थिति चाहिँ यस्तो भइसकेको थियो होइन। यताबाट बटार्छ हुँदैन, उताबाट बटार्छ हुँदैन हो। त्यहाँदेखि त्यतिकै त्यतिकै ह्याट, अब चाहिँ केही छैन होइन, यो के अरे काटिदिनुपर्छ भनेर सल्लाह गऱ्यौँ। यो साइडको कोन छ नि, यो साइडको कोनबाट चाहिँ काटिदिनुपर्छ भनेर भन्यौँ। अन्तखेरि उनीहरू काट्नु कुट्नु कुनि के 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 गर्छु भनेर भन्दै थियो हो। त्यहाँदेखिको चाहिँ म चाहिँ त्यहीँ मिलाउँदै थिएँ, तन्काउँदै थिएँ यताउता, काचाक कुचुक त भइसकेको थियो हो। अन्तखेरि चाहिँ यहाँनिर ऊ भाइले भन्दैछ, यो साइडबाट काट्नुपर्छ भनेर भन्दैछ होइन। ल ठिकै छ, जसो गरेर पनि त मिलाउनु नै त हो है। अब जस्ट यो अलिकति राम्रो देख्यो, अलिकति राम्रो राम्रो देख्नु पऱ्यो नि त फेरि लगाएपछि भनेर चाहिँ भनेको थिएँ मैले चाहिँ, सोच्नु चाहिँ सोचेको थिएँ होइन। तर हामी त अब कहिले न मैलेको त हो, म त लाउँदिनँ पनि, त्यस्तो बेसी सिलिङ लाउँदिनँ पनि थिएँ। तर आज चाहिँ अब लगाइदिएको, जसरी पनि लाउनै पऱ्यो ल्याइसकेपछि होइन, जरुरत पनि थियो हाम्रो किचनमा यो लाउनुको लागि। सो जसो तसो मिलायौँ। अब चाहिँ लास्टमा रह्यो होइन, लास्टमा आयो। लास्टमा चाहिँ यस्तो भयो क्या, तपाईँहरूले देख्नु नोटिस गर्नुभयो होला, साइडमा देख्नुभयो त कालो कालो खोडे भयो, खोडे भन्छ नि, आधी नै पुगेन। किन भन्दाखेरि चाहिँ हामीले त्यो कोनमा नि यतापट्टि पुरा बिगारेको थिएछु हो सायदै, यताबाट तानेर उताबाट तानेर कुनि के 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 गरेर चाहिँ त्यतैनिर हालेछु प्रायः जस्तो प्लास्टिक होइन, तन्केन, त्यहाँ चाहिँ काचाक कुचुक भएको थियो नि त अघि। सो त्यसैले गर्दाखेरि चाहिँ हाम्रो उँभोपट्टिको पार्टमा चाहिँ अलिकति पुग्नु मुस्किल पऱ्यो। अब के गर्नु त होइन, टाल्नु त कसरी टाल्नु इटुबडे जग्गामा होइन। अन्त भने कि आपाले, होइन छोडिदिउँ छोडिदिउँ, यो खुलै नै छोडिदिउँ, यहाँबाट धुवाँ पनि त जान्छ भनेर मनहरू पनि बुझाइदिइहालेँ होइन। म पनि ल ठिकै छ त, अब धुवाँ जान्छ भने त के गर्नु, छोडिदिउँ भनेर भनेँ। अन्तखेरि हामी चाहिँ यहाँ चारजनाले मिलेर ठोकेको, यता भाइले पनि ठोक्दै थियो, मैले उता पनि ठोक्दै थिएँ होइन, उतानिर। अन्त यताबाट मिलाउँछ हुँदैन, उताबाट मिलाउँछ पनि हुँदैन भनेर चाहिँ ए दिनुहोस् मार्तोल, म नै डङ्की डङ्क ठोकिदिन्छु भनेर चाहिँ ठोकिदिएँ। मेरो खुट्टाको पाइताला देख्नुभयो होला कति कालो भइसकेको छ है, ग्यासको माथि चढेर चाहिँ म बनाएँ होइन। त्यो लास्ट हो यो चाहिँ, लास्टमा फाइनल लुक चाहिँ यस्तो भएको छ है। जसो तसो त मिलायो हामीले होइन, तपाईँलाई के कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस् होला। अनि thank you so much for watching, share पनि गरिदिनुहोस् होला भन्न चाहन्छु, लाइक पनि गरिदिनुहोस् होला। यो चाहिँ हाम्रो फाइनल लुक है, एकदम के कस्तो लाग्यो तपाईँहरू भनिदिनु।